खासमा गद्दार चाहिँ को चाहिँ रहेछ त अन्त? हाँ, गद्दार चाहिँ को रहेछ त? पावरमा भाजपा सरकार छ हैन, भाजपा सरकार छ। भाजपा सरकारले नै तपाई हामीले हैन पहाडको जनताले भक्कु मन पराएको, धेरै धेरै माया गरेको, भक्कु मन पराएको, सबैभन्दा ज्यादा मन पराएको पार्टी भारतीय जनता पार्टी है। त्यही भारतीय जनता पार्टीले त आज जिटिएलाई खारेज गर्नु मानेको छैन है। त्यही जिटिए, त्यही बीजेपी सरकारले त 360 करोड जिटिए को लागि भनेर दिइरहेको छ। भनेपछि यहाँनिर दलाल है, गद्दार चाहिँ को चाहिँ रहेछ त अन्त भन्नुहोस् त लु। अजय एडवर्ड्सज्यू त त्यही एउटा इलेक्टेड भएर बसेको मेम्बर पो हुन् त हौ, इलेक्टेड भएर बसेको मेम्बर पो हो त हौ। जिटिए 3 4 उहाँले थापेको छैन, थापेको छैन। जुन जिटिए पहिला आएको थियो, फर्स्टमा सम्झौता गरेको थियो गोर्खाल्यान्डको आन्दोलनलाई हैन साइड लगाएर शहीद बनाएर, जुन गोर्खाल्यान्डको नाममा शहीद बनाएर जुन पहिलाको नेताहरूले जिटिए थापेको थियो, त्यही जिटिए त हो नि, त्यही जिटिए त हो नि। त्यति बेला त तपाईँहरूले किन चाहिँ विरोध गर्नु भएन? ल्याउने त तपाईँहरू नै हो जिटिए, पहिला ल्याउने त जिटिएहरू नै हो। तपाईँले सिक्स सेड्युलको विरोध गरी गरी त्यति बेला त तपाईँले किन गर्नु भएन? अहिले सरकारले 360 करोड पठाउँदाखेरि चाहिँ है, अनि यहाँनिर राजीनामा दे, राजीनामा दे हैन, राजीनामा दिनुपर्छ भनेर फेसबुकमा कुरा, फेसबुकको है ज्ञान चलाउनेहरूले भन्दैछ, फेसबुकमा ज्ञान बाँड्ने मान्छेहरूले भन्दैछ राजीनामा दे, अजय एडवर्ड्सज्यूले राजीनामा दिनुपर्छ। भोलिको दिनमा अजय एडवर्ड्सज्यूले जिटिएबाट सबैजनाले सभासदहरूले जिटिएबाट राजीनामा दिए रे, र पनि जिटिएको त एक वर्ष छ, जिटिए चल्नुको लागि जिटिएको टेन्युर अझै एक वर्ष त छ। त्यो एक वर्षको अवधिभित्र चाहिँ सरकारले चाहिँ के गर्छ, त्यति बेला चाहिँ के गरोस्? कुनै नयाँ व्यवस्था त दिने होइन। हामीले यहाँनिर जति पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर कराएकै हो त, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भएर शहीद भएकै हो त, जेल गएकै हो त, कुड्की भएकै हो त मान्छेहरू। तर दिन्छ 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 भन्नुहोस् त लु। बिटिआर जिटिआर, बिटिआर जिटिआर ल्याउन नि त पहिला हैन, दिन्छ दिँदैन नि त हैन। दिनु त दिन्छ होला सरकारले, तर त्यसको लागि पनि अलिकति टाइम। बङ्गालमा बीजेपी सरकारले सरकार बनेको 2 महिना मात्रै भयो है, 2 महिना मात्रै भयो। त्यसमा सिस्टम बुझ्नु पर्यो नि त सरकारले पनि, के कस्तो पाराले जाँदै रहेछ, कस्तो प्रकारले हुँदै रहेछ है, त्यो बुझ्नु पर्यो नि त सरकारले। त्यसको लागि त यहाँनिर जिटिए छ भनेर 360 करोड भोलिको दिनमा सबै सभासदहरूले रिजाइन गरे अरे जिटिएबाट, अनि त्यो जिटिए त खारिज हुने कुरा आएन, खारिज गर्दैन त्यो जिटिए त। अनि त्यो जिटिएमा चाहिँ को राख्छ फेरि तलबाट मान्छे है, बोर्ड अफ एडमिनिस्ट्रेसनमा क्या पहिला नोमिनेटेड गरेर त्यहाँनिर राखे नि, त्यस्तै पाराले राख्छ। त्यति बेला चाहिँ फेरि भन्ने बङ्गालीहरूले हामी गोर्खालाई हेप्दैछ, तल बङ्गालीहरूले होइन, तलको मधेसे पार्टी आएर दार्जिलिङमा यहाँनिर धलिमली गर्दैछ, जिटिए क्षेत्र हाम्रो हो, जिटिए क्षेत्रमा गोर्खावासीहरू बस्छ, यहाँ गोर्खावासीहरूको भनाइराख्नुपर्छ, को हो त्यो मान्छेहरू भनेर भन्ने। त्यति बेला त्यसकारण इमान्दार नेता, त्यसकारण इमान्दार नेता है, जो पैसामा बिक्री नहुने, जनताको हितको लागि सोच्ने, जनताको लागि काम गरेको, त्यो 360 करोड कुनै नेताको गोजीमा हाल्नुको लागि आएको होइन नि। भोलिको दिनमा एबिसिडी जोसुकै होस्, जोसुकै होस्, जोसुकै चौकीमा बसोस्, त्यो पैसा हाम्रो, हामी जनताको गोजीको ट्याक्स काटेको पैसा चाहिँ जनताले ल्याएको, जनताले दिएको, हाम्रो डेभलपमेन्टको लागि है, हाम्रो सुख सुविधाको लागि त्यो 360 करोड दिएको। नेताहरूलाई ठुल्ठुलो बङ्गलो, ठुल्ठुलो होटेल, ठुल्ठुलो गाडी खोल्नुको लागि, ल्याउनुको लागि त्यो दिएको होइन सरकारले 360 करोड। त्यो 360 करोड तपाईँ हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो, पानीमा सही प्रयोग होस् भनेर दिएको हो त्यो 360 करोड।